नमस्कार, म सलिना रामदामु। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
गत 8 जुलाईमा मतदान सकिएपछि हिजो 11 जुलाईमा यसको मतगणना पनि सम्पन्न भई परिणाम पनि आयो, जसमा दार्जिलिङ जिल्लामा 598वटा सिट ग्राम पञ्चायत सिट थियो भने यसमा 349 सिट ल्याएर भागोप्रोमो विजय बनेको छ। यसैगरी पञ्चायत समितिमा 156 सिट थियो भने 96 सिट ल्याएर भागोप्रोमो विजय बनेको छ। यसैगरी कालेबुङ जिल्लामा 281 ग्राम पञ्चायत सिट थियो भने जसमा 168 सिट ल्याएर भागोप्रोमो विजय बनेको छ। यसैगरी पञ्चायत समितिमा 76वटा सिट थियो भने 39वटा सिट ल्याएर भागोप्रोमो विजय बनेको छ। हालै सम्पन्न भएको दुई स्तरीय पञ्चायत चुनावमा पहाडका सर्वाधिक सिट ल्याएर जित हासिल गर्ने भागोप्रोमोले पहाडको नौवटा खण्डहरूमा चेयरम्यान राख्ने भएको छ। आज यहाँको भागोप्रोमोको केन्द्रीय कार्यालयमा मिडियासित कुराकानी गर्दै भागोप्रोमो महासचिव अमर लामाले उक्त जानकारी दिए। भागोप्रोमोले आज एक कार्यक्रमबीच दुईवटा समष्टिबाट पञ्चायत चुनावमा विजयी अनि बनेका पार्टीका उम्मेद्वारहरूलाई लिएर अभिनन्दन जनायो। सोही अवसरमा कुराकानी गर्दै अमर लामाले छुटपुट घटनाबाहेक पहाडमा पञ्चायत चुनाव शान्तिपूर्वक सम्पन्न भएको अनि कतिपय ठाउँमा स्वतन्त्र उम्मेद्वार अनि कतिपय ठाउँमा अरू पार्टीले विजय हासिल गरेको बताउँदै भागोप्रोमोले गणतन्त्रको रक्षा गरेको छ भनेर यसको प्रमाण गर्ने बताएका छन्। उनले भने, जनताले हामीमाथि जुन आस्था फेरिराखे त्यो आस्थामा पानी फेर्ने छैनौँ। पञ्चायती व्यवस्थालाई सुचारू रूपले चलाएर गर्न सक्ने विकासहरू गर्नेछौँ। जुलाई महिनाको अन्तसम्म सरकारले ग्याजेट नोटिफिकेसन निकाल्ने र त्यसपछि एक महिनाभित्र सबै बोर्डहरू बनाइसक्ने लामाले जनाएका छन्। सिक्किमका मुख्यमन्त्री एसआरसी नाम्ची सरकारी कलेजका अध्यक्ष स्वर्गीय पदम गुरुङको चुवा पुर्बिङ स्थित निवासमा पुगेर दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। परिवारसँग थप कुराकानी गर्दै प्रदेश सरकारले उच्च अदालतबाट अवकाशप्राप्त न्यायाधीशको नेतृत्वमा न्यायिक छानबिन गर्ने र यस घटनामा कुनै कसर बाँकी नराख्ने उनले आश्वासन दिएका छन्।
विशेष गरेर स्वर्गीय पदम गुरुङ भाइको जो अचानक मृत्यु भयो, यसमा म पनि एकदमै दुखित छु अनि मेरो परिवार लगायत सिक्किम सरकार नै दुखित छ। र जस्तो हामीले खबर पायौँ, त्यस्तै हामीले प्रशासनलाई, पुलिस विभागलाई यो माथि एकदमै है, एक एक गरेर है यसलाई खोजी गर्नुपर्छ, खोजी तलास गर्नुपर्छ। जसको पनि गल्ती छ, गल्ती गर्नेलाई हामीले छोड्नु हुँदैन, सजाय दिनुपर्छ, पनिसमेन्ट दिनुपर्छ, ताकि यस्तो खालको पनिसमेन्ट होस् ताकि भोलिको दिनमा पदम गुरुङ फर्केर नआए तापनि है एउटा परिवारले न्याय पाओस् भनेर म त्यसमा लागि परेको छु। अनि केही त्यो घटना हुनुभन्दा अघि केही एक हप्ता अगाडि स्वर्गीय पदम गुरुङ लगायत उहाँका टिम है, उहाँले मलाई फोन गर्नुभएको थियो है। विशेष गरेर उहाँले मलाई के विषयमा फोन गर्नुभएको थियो भन्दाखेरि चाहिँ, सर, म तपाईँलाई भेट्नु पर्यो अनि तपाईँलाई भेट्नुपर्नेछ हाम्रो एसआरसीको लेटले भनेर भन्दा मैले सोधेँ, मैले किन भाइ, किन भेट्ने तपाईँहरूले भने, होइन, हामी फेस्ट गर्दैछौँ, हामी एनुअल फेस्ट गर्दैछौँ नाम्चीको, त्यसमा तपाईँलाई निम्तो दिनुको लागि हामी आउँछौँ भन्दाखेरि हुन्छ आउने, तर तपाईँहरूले प्रिन्सिपल लगायत अरू पनि हाम्रो स्टाफहरू है, तपाईँको हाम्रो कलेजको है एडमिनिस्ट्रेसन लिएर आउनुहोस्, म तपाईँहरूलाई भेट्छु भनेर भन्यो। अनि सही प्रकारले उहाँहरू आउनुभयो र उहाँहरू करिब करिब 6-7 जना हुनुहुन्थ्यो, 6-7 8-9 जना नै थियो होला है एसआरसीको मेम्बर, उहाँ पनि आउनुभएको थियो र प्लस प्रिन्सिपल पनि हुनुहुन्थ्यो, सबै थियो। त्यति बेला हामी डिस्कसन भयो र एकदमै राम्रो, मैले पनि भने एकदमै राम्रो, किनभने स्टुडेन्टले गर्नैपर्छ। नरबहादुर भण्डारी डिग्री कलेजमा पनि भयो, बुर्तुकमा पनि हुँदैछ, म तपाईँहरूकोमा झन् आउँछु लु है, अनि जे पनि सघाउनु पर्ने गभर्मेन्टले हामी सघाउँछौँ तपाईँहरू, तर ग्रान्ड म्यानरमा गर भनेर मसँग सल्लाह गऱ्यो। म 3 तारिक जानेवाला थियो, तर त्योभन्दा अगाडि उहाँको जब यस्तो घटना भयो त्यसमा म एकदमै दुखित छु। मैले जस्तो सुन्नुसाथ मैले जो घटना भएको बिहानै मैले सुनेपछि मैले 3 ताकको है त्यति बेला मनिष वर्मा थियो है एसपीलाई मैले तुरन्त फोन गरेँ, डिजिपीलाई फोन गरेँ, यो माथि चाहिँ है पुरा है लागेर के हो कसो हो यसको पत्ता लगाऊ, यसलाई खँगाल्नुपर्छ, एक टु एक खँगाल्नुपर्छ, ताकि कुनै प्रकारको भोलिको दिनमा कोर्टमा जाँदाखेरि कुनै प्रकारको गल्ती नहोस्। नभए हामीले त हाम्रो हातमा रहन्छ ठिकै छ, तर कोर्टमा गयो भने पुख्ता सबुत पाएन भने त फेरि कोर्टले छोडिहाल्ने हो, हाम्रो केही पनि लाग्दैन, खोज्नुपर्छ भनेर गऱ्यौँ। त्यसपछि फेरि है अब कहीँ कहीँ अब त्यति है सन्तोषजनक भएन भन्ने आयो विभिन्न कुरा, त्यसलाई पनि हामीले है तपाईँको आत्मसात गरेर त्यसलाई पनि लिएर हामीले फेरि स्पेसल इन्भेस्टिगेसन टिम बनायौँ है, हामीले टिम बनायौँ, स्पेसल डिजिपीको अक्षय सचदेवाको है नेतृत्वमा बनायौँ। यो टिमले गर्दैछ। इमिडिएटली हामीले एसपीलाई पनि गऱ्यौँ, सबैजना ट्रान्सफर गरेर नयाँ अहिले टिम आएको छ। नयाँ टिमलाई अब केही समय दिनु पर्यो र उहाँले राम्रो प्रकारले, मेरो भनाइ मतलब खालि इन्क्वायरी गर्नु मात्रै होइन, तर राम्रो प्रकारले यदि कसैको पनि गल्ती छ भने है, कसैकोबाट पनि त्यस्तो खालको काम भएको छ भने हामी छोड्दैनौँ यो है, कोही पनि हामी छोड्दैनौँ हामी, किनभने जहिले पनि कानुनलाई मान्नुपर्छ सबैले यो गरेर। र आज म तपाईँहरूलाई परिवारको सदस्यलाई पनि भने, अनि यो माथि अझै थप है हामी है यो इन्क्वायरी गराउनको लागि म जुडिसियल इन्क्वायरी गराउँछु र है एउटा रिटायर हाइकोर्टको जजकोबाट गर्छु है। हामी मुनिको जजबाट गर्दैनौँ, हामी रिटायर हाइकोर्टको जजबाट एउटा इन्डिपेन्डेन्ट कमिटी बनाएर हामी जुडिसियल इन्क्वायरी पनि हामी गर्छौँ। र विशेष गरी जुन घटना भयो है, जो भयो है, त्यसमा म अति नै दुखित छु र उहाँको आत्माले शान्ति पाउन् भनेर पनि म भन्न चाहन्छु। त्यसैले गर्दा आज म लगायत सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका तमाम विद्यार्थी है, तपाईँको विद्यार्थी विङका टोटल टिमहरू आउनुभएको छ, माननीय मन्त्रीगणहरू आउनुभएको छ, पूर्व मन्त्रीगणहरू आउनुभएको छ।
सर, तपाईँ एउटा एज अ चिफ मिनिस्टर अनि
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टिको तत्वावधानमा सम्वर्धना कार्यक्रम सम्पन्न गरियो। विशेष पोख्रेबुङ ग्राम पञ्चायत 2 स्तरीय पर्ने एनग्रोभ चियाबारी तथा ग्राम पञ्चायत 3बाट पञ्चायत समिति र पञ्चायत सदस्यमा जित हासिल गरेका 21 जनालाई सम्वर्धना जनाइयो। कार्यक्रममा सभासद एवं जीटीए चेयरम्यान अन्जुल चौहान, केन्द्रीय सदस्य बीबी राई तथा समष्टि एवं शाखा प्रशाखा नेतृत्ववृन्द र समर्थकहरूको उपस्थिति रहेको थियो।
नमस्कार, म नागरी धजे समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जेनरल सेक्रेटरी किशोर छेत्रीद्वारा यो मिडिया मार्फत सानो एउटा बाइट दिन लागिरहेको छु। विशेष आज हामीले 23 वर्षको अन्तरालमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टि मार्फत दुईवटा ग्राम पञ्चायतमा, ग्राम पञ्चायत 2 साथसाथै ग्राम पञ्चायत 3मा हामीले एकदमै ऐतिहासिक जित हासिल गरेका छौँ र यसको श्रेय श्रीमान पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूलाई एकदमै जान्छ र उहाँले जुन प्रकारले एउटा सत्यवादी मार्फत उहाँले जुन प्रकारले एउटा हामीलाई एउटा डिसिसन गर्नुभएको थियो, एउटा निर्णय लिनुभएको थियो कि हजुरहरूको पञ्चायतमा सबैले नै जित हासिल गर्नुहुन्छ भन्ने आशावादी छौँ भनेर हामी समष्टिलाई उहाँले जानकारी गराउनु भएको थियो। त्यही बापत हाम्रो नागरी धजे समष्टिका सभासद महोदय श्रद्धेय अन्जुल चौहान सर, जो जीटीए सभाका चेयरपर्सन पनि हुनुहुन्छ र उहाँकै सल्लाह अनि सुझाव अनुसार हामीले यसपालि ग्राम पञ्चायत 2 र ग्राम पञ्चायत 3 एभन ग्रुप हाम्रो ग्राम पञ्चायत 2मा पर्ने हुनाको कारणले गर्दाखेरि अनि जीपी 3 हाम्रो नागरी धजे समष्टिभित्र पर्ने हुनाले गर्दाखेरि हामीले विशेष गरेर 21 जना हाम्रा पञ्चायत सदस्यहरूलाई हामीले जिताउन सक्यौँ। यसमा 3 जना हाम्रा पञ्चायत समितिका सदस्यहरूलाई पनि हामीले निर्वाचित गर्न सक्यौँ। यो हाम्रो ठुलो जित हो। यो अनित थापा सरको एकदमै ठुलो जित हो। यो हाम्रो श्रीमान सभासद महोदय अन्जुल चौहान सरको एउटा ठुलो जित हो। साथसाथै समष्टिका एउटा टिम, जुन टिमले आजसम्म जुन प्रकारले एकदम शुभ कर्म गर्नुभयो।
बिजनबारी क्षेत्रको पञ्चायत चुनावमा भागोप्रोमोको सम्मानजनक नतिजा। आठवटा ग्राम पञ्चायतमा पाँचमा स्पष्ट बहुमत अनि तीनमा पुलबजार बिजनबारी ग्राममा स्वतन्त्र एवं नयाँ नोर तथा चुङथुङ ग्रामको समीकरण कुनै पनि समयमा बदलिन सक्ने 11 जुलाई पहाडको ग्रामीण भेगका जनमानसको निमित्त ऐतिहासिक बन्यो। झिनामसिना कामहरू पञ्चायतको माध्यमबाट हुने आशमा भोट हालेका ग्रामीणवासीले आफ्नो 5 वर्षे गाउँले प्रतिनिधि पाएका छन्। यसै क्रममा मंगलबार अबेरसम्म आएको पञ्चायत सदस्य तथा समिति सदस्यहरूको नतिजामा बिजनबारी क्षेत्रमा पहाडमा सत्तारूढ पार्टी तीनवटा ग्राम बाहेक अन्य पाँचवटा ग्राम पञ्चायतहरूमा भागोप्रोमोले आफ्नो वर्चस्व कायम राख्दै उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। यसै क्रममा झेपी ग्राम पञ्चायतको सातैवटा वार्ड तथा दुईवटा पञ्चायत समितिमा विजय हासिल गर्दै आफ्नो वर्चस्व राख्न सफल भएको छ भने कैजले ग्रामको छवटा बोर्डहरूमा पाँचवटा भागोप्रोमोको पक्षमा गएपछि कैजले ग्राममा भागोप्रोमो स्पष्ट बहुमत साथमा बोर्ड बनाउन सफल भएको छ।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार, Dear 200 bi-monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि पुनः स्वागत छ। मुख्य समाचारहरूबाट सुरु गर्नेछौँ। यसपालिको पञ्चायत चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थीहरूलाई विजयी बनाएकोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिको पक्षबाट महकुमा समितिको सभापति सुभाष प्रधानले सबैलाई धन्यवाद दिएका छन्। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिको कार्यालयमा एक पत्रकार सम्मेलन बोलाएर भागोप्रोमो खरसाङ महकुमा समितिले सबै मतदाताहरू, पार्टीको केन्द्रीय समिति, महकुमा समिति, खण्ड समष्टि लगायत बुथ स्तरीय कमिटिको पदाधिकारीहरू र कार्यकर्ताहरूप्रति आभार प्रकट गरेका छन्। उनले पञ्चायत चुनाव र मतगणनाको समय खबर संलग्न गरेर प्रचार प्रसार गरिदिने सबै मिडियाकर्मीहरूप्रति आभार प्रकट गरेका छन्।
नमस्कार। पञ्चायती व्यवस्थामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पूर्ण बहुमत हासिल गरेको तर्फमा जति पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कर्म नै धर्म, धर्म नै सिद्धान्तलाई अपनाएर यथार्थको राजनीतिमा हाम्रो उम्मेदवारहरूलाई जति पनि मतदान गरेर हाम्रो उम्मेदवारहरूलाई विजयी गराइदिनु भएकोमा सम्पूर्ण मतदाताहरूलाई र जनसाधारणलाई आन्तरिक हृदयबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा समितिबाट धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै खरसाङ महकुमा अन्तर्गत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका परिवार केन्द्र सदस्य, महकुमा स्तरीय सदस्य, टाउन कमिटी, समष्टि, ब्लक अनि जनसाधारणमा हातेमालो गरेर हिँड्ने सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक परिवारमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति सम्पूर्ण परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
मिरिकमा अजय एडवर्ड्सको हाम्रो पार्टीले बम्पर जित हासिल गरेका छन्। अजय एडवर्ड्स दार्जिलिङका निर्वाचित सदस्यहरूलाई बधाई दिन मिरिक आउनेछन्। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स निर्वाचित ग्राम पञ्चायत सदस्य र पञ्चायत समिति सदस्यहरूलाई बधाई दिन बिहिबार मिरिक जाँदैछन्। मंगलबार ग्राम पञ्चायत र पञ्चायत समितिको मतगणना सम्पन्न भएको छ। गठबन्धनका उम्मेद्वारले बम्पर जित हासिल गरेका छन्। मिरिक क्षेत्रमा गठबन्धन बोर्ड गठनको प्रक्रियामा छ। हाम्रो पार्टीका संस्थापक अध्यक्ष अजय एडवर्ड्स निर्वाचित ग्राम पञ्चायत र पञ्चायत समिति सदस्यहरूलाई बधाई दिन बिहिबार मिरिक जाँदैछन्। भालुखोपमा भएको घटनाको पीडित परिवारसँग भेटघाट गर्न सांसद राजु बिष्ट भालुखोप आएका छन्। चुनाव भएको समय चार चारजना असामाजिक तत्त्वले भाजपा उम्मेद्वार इमानुएल लेप्चाको घरमा राखिएको गाडी तोडफोड गर्नुको साथै उनको नाबालिग छोरीमाथि कुटपिट गरिएको घटनालाई लिएर परिवार पक्षसँग भेटघाट गर्न आएका हुन्। उनले परिवार पक्षसँग भेटघाट गरेर सम्पूर्ण घटनाको जानकारी लिएका छन्। घटनामा संलग्न व्यक्तिहरूलाई कडा सजाय दिनुपर्ने राजु बिष्टले माग गरेका छन्। राजु बिष्टले पञ्चायत र पञ्चायत समितिको चुनाव लड्ने कालेबुङका हाम्रा भाजपा उम्मेद्वारहरूसँग भेट गरे। हाम्रो क्षेत्र र जनताको सेवा गर्ने समर्पणको लागि उनले तिनीहरूलाई धन्यवाद दिए। आफ्नो सिटमा विजयी हुने सबैलाई बधाई दिँदै जनताको लागि सम्मान, समर्पण र इमान्दारिताको साथ काम गरिरहनु परोस् भनेर हौसला दिए। विगत 23 वर्षदेखि हाम्रो क्षेत्र तल्लो तहको लोकतन्त्रबाट वञ्चित थियो। फलस्वरूप हाम्रो गाउँले भत्किँदै गएको, पूर्वाधार, सरकारी सेवा र आयोजनाको व्यवस्था नहुनु, केन्द्रीय योजना र कोषको कार्यान्वयन नहुने लगायतका ठूला समस्याको सामना गर्नु परिरहेको बताएका छन्, जसको प्रत्यक्ष फाइदा मुट्ठीभर राजनीतिक रूपमा अवैध व्यक्ति र तिनका परिवारका सदस्यहरूले उठाएका छन्। त्यसैले उनले निर्वाचित सबैलाई भनी चाहे त्यो जुनसुकै राजनीतिक दल होस्, राजनीतिभन्दा माथि उठेर इमान्दारीपूर्वक जनताको लागि काम गर्नुपर्ने अनुरोध गरेका छन्। एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङ पूर्व मुख्यमन्त्रीलाई एक नाबालिगको नृत्य भिडियोमा अनुचित बयान गरेको आरोपमा उनको विरोध दर्ता भएको एफआईआरको सम्बन्धमा सदर पुलिसले उनलाई आज बोलाएका छन्। प्रहरी स्रोतको अनुसार उनलाई आज सदर प्रहरी चौकीमा बोलाएर 3 घण्टा राखिएको थियो, जहाँ उनले धारा 161 सीआरपीसी अन्तर्गत आफ्नो बयान दर्ता गरेका छन्। मिरिकको छवटा ग्राम पञ्चायत अनि पञ्चायत समितिमा गठबन्धन दलका उम्मेद्वारहरू भारी मतले विजयी बनेपछि भोलि अर्थात् बिहिबारको दिन मिरिकमा विजयी र्‍यालीको आयोजना गर्ने निधो गरेको छ। भाजपाको वरिष्ठ नेता राजेन मुखियाले विजयी उम्मेद्वारहरूलाई लिएर भव्य र्‍यालीको आयोजना गरिने तथा जनताले गठबन्धनलाई भरोसा गरेको कारणले गर्दा नै यो सफलता प्राप्त भएको दावी गरेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै गर्नुहोला एसके लाइभ।